तपाईको सूचनाको साथी दैनिकी.com।
नमस्कार, म अनुजकुमार श्रेष्ठ। नुवाकोटमा अहिले पछिल्लो समय यो खानी सम्बन्धी अथवा रोडा गिट्टी सम्बन्धी, बालुवा उत्खनन सम्बन्धी अलिकता विवादहरू चर्केर गइरहेको अवस्थामा नागरिक समाजको तर्फबाट, सचेत नागरिकहरूको तर्फबाट केही धारणाहरू राख्न उपयुक्त सम्झेर म दुई शब्द राख्न गइरहेको छु। पछिल्लो समय जुन हिसाबले हाम्रो जिल्लामा यो बालुवा उत्खनन सम्बन्धी कुराहरू आइरहेको छ, यो अत्यन्तै गम्भीरतापूर्वक उठिरहेको कुराहरूको रूपमा मैले लिएको छु। हामी त्रिशुली नदी र तादी नदी, विशेष गरी यो दुईटा नदीको किनारमा स्थापना भएको क्रसरहरूबाट जुन क्रसर ढुङ्गा अथवा गिटी ढुङ्गा अथवा बालुवाहरू उत्खनन भइरहेको छ, यो विषयमा धेरै जनताहरूले चासो चिन्ता राख्नुपर्ने जरुरी देखिएको छ एकातर्फ भने, अर्कोतर्फ निर्माण सामग्रीको उत्पादनलाई हामीले कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी त्यसतर्फ पनि ध्यान दिनुपर्ने जरुरी देखिएको छ, देखिन्छ। र वास्तवमा नदीको किनारबाट हामीले जुन ढुङ्गा रोडाहरू उत्पादन गरिरहेछौँ, उत्खनन गरिरहेछौँ, त्यो सिधै हामीले नदीबाट उत्खनन गर्दा त्यसको प्रकृतिमा परेको असरहरूलाई पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। उदाहरणको रूपमा हामीले लियौँ भनेदेखि तादी नदी हामीले हेर्दा हेर्दै कति गहिरिएर गएको छ र त्यो तादी नदीमा जुन जलचर जनावरहरू थिए ती जलचरहरूको चाहिँ विस्थापन भइरहेको अवस्था एकातिर छ भने अर्कोतिर जुन तादी नदीको जुन फाँट छ, थानसिङ फाँटदेखि लिएर ढिकुरे फाँट लगायतका फाँटहरू छ, त्यो फाँटभन्दा तादी नदीको जुन गहिराई बढ्दो छ त्यसले चाहिँ प्रशस्त भूमियोग्य जमिनहरू, कृषियोग्य जमिनहरूमा चाहिँ सिँचाइको समस्या ज्वलन्त रूपमा देखिएको छ। आजको पुस्ताले सिँचाइको समस्या भोगिरहेको छ भने भोलिको पुस्ताले त्यो सिँचाइ असम्भव हिसाबले असम्भावना देखिरहेको छ। हाम्रो चाहिँ जुन फाँटमा छ त्यो फाँटमा चाहिँ सिँचाइ हुनै नसक्ने अवस्था पनि सिर्जना हुने चाहिँ सम्भावना देखिन्छ। जस्तो अहिले बटार र जुन पिपलटार तादी भन्दा त्रिशुली नदी तादी नदी जुन चाहिँ गहिराएर गएको छ त्यसबाट चाहिँ सिँचाइको असम्भावना भइरहेको छ, सिँचाइको कुनै सम्भावनै देखिँदैन त्रिशुली र बटार र पिपलटार माझीटारको फाँटमा। त्यसै गरी भोलि थानसिङको फाँटमा अथवा रातमाटेको फाँटमा सिँचाइको कुनै पनि सम्भावना नहुने अवस्था पनि आउन सक्छ जस्तो मलाई लाग्छ। त्यसतर्फ पनि हामी नागरिकहरूले चाहिँ ध्यान दिनुपर्ने जरुरी छ। अर्को कुरा, जस्तो हामी नुवाकोटमा ढुङ्गाका खानीहरू प्रशस्त थिए पहिला, बालुवा खानीहरू पनि प्रशस्त थियो। मलाई याद भएसम्म हामीले सामरी नदीको किनारबाट बालुवा उत्खनन गरेर हात्तीगौडामा जिल्ला विकास समितिबाट राखेको चाहिँ कर बुझाउने केन्द्र जुन थियो, एउटा चाहिँ त्यहाँ चौकी जस्तो राखेर कर बुझाउने चाहिँ प्रक्रिया थियो। त्यो प्रक्रिया मार्फतबाट बालुवाहरू आपूर्ति हुने गर्थे। त्रिशुलीका किनारका ढुङ्गाहरूबाट घरहरू बनाउने कामहरू हुन्थ्यो, निर्माण सामग्रीहरू चाहिँ आपूर्ति गर्ने कामहरू हुन्थ्यो भने अहिले त्यस्ता खानीहरू लगभग बन्द अवस्थामा रहेको छ, लोप हुने अवस्थामा रहेको छ। हामी सिधै खोलामा डोजर चलाएर बालुवा उत्खनन गर्न लागिरहेछौँ। बालुवा चाहिँ उत्खनन गरेर हामी आपूर्तिको चाहिँ व्यवस्थापन गरिरहेछौँ। यसबाट सीमित व्यापारीहरूको, सीमित व्यवसायीहरूको त फाइदा होला, उहाँहरूलाई आम्दानीको सोर्स राम्रो होला, सजिलो आम्दानीको बाटो होला, तर सिधै नदीबाट चाहिँ बालुवा उत्पादन गर्दा, बालुवा उत्खनन गर्दा अथवा बालुवाको आपूर्ति व्यवस्थापन गर्दा त्यसले प्रकृतिमा पर्ने नकारात्मक प्रभावलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। तसर्थ हाम्रो जिल्लाभित्र रहेको खानीहरू, बालुवा खानीहरू जहाँ जहाँ छ ती बालुवा खानीका सम्भावनाहरूलाई हामीले चाहिँ खोज्नु पर्यो। त्यो बालुवा खानीलाई हामीले व्यवस्थित रूपमा चाहिँ उत्खनन गर्नु पर्यो र बालुवाको उत्पादन चाहिँ खानीबाट हुँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत भनाइ पनि रहेको छ, मेरो धारणा पनि रहेको छ। र त्यसतर्फ उन्मुख हुनलाई म सम्पूर्ण महानुभावहरू, सम्पूर्ण सम्बन्धित निकायहरूलाई आह्वान पनि गर्न चाहन्छु, त्यसतर्फ केन्द्रित भइदिनु होला। त्यसले एउटा निर्माणको लागि समृद्धिको जुन हाम्रो अहिलेको अभियान छ त्यो समृद्धिको लागि निर्माण अत्यन्तै आवश्यक छ। विकास निर्माणका लागि चाहिने एउटा चाहिँ निर्माण सामग्रीहरूको पनि त्यत्तिकै आवश्यकता छ, तर ती निर्माण सामग्रीलाई कसरी व्यवस्थित गर्ने भन्ने जुन चुनौती छ त्यो चुनौतीका लागि जिल्लाभित्र रहेका राजनीतिक दलहरू, जिल्लामा कार्यरत प्रशासन निकायका जुन महानुभावहरू हुनुहुन्छ ती सबैको एउटा चाहिँ स्पष्ट धारणा लिएर स्पष्ट धारणाबाट एउटा प्रकृतिलाई पनि कुनै क्षति नहुने, त्यहाँको दैनिक जुन सिँचाइ प्रणाली छ त्यो सिँचाइ प्रणालीलाई पनि कुनै असर नगर्ने र आपूर्ति व्यवस्थापनलाई पनि सहज ढङ्गबाट गर्न सक्ने उपायको रूपमा खानी व्यवस्थापन अथवा खानीको सम्भावनाहरूलाई अध्ययन गर्नुपर्ने जरुरी देखिएको छ। पुनः खानीहरू चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ र बर्खायाममा जुन चाहिँ ढुङ्गा मतलब चाहिँ खोलाबाट, खोला किनारहरूबाट चाहिँ जुन बालुवाहरू बगाएर आइरहेको हुन्छ, बालुवाहरू आइरहेको हुन्छ, त्यसलाई डोजर लगाएर भन्दा त्यसलाई कुन चाहिँ सिस्टमबाट, कुन प्रक्रियाबाट चाहिँ उत्खनन गर्न सकिन्छ भन्ने तर्फ पनि सोच्नुपर्ने जरुरी देखिन्छ। र यसको मतलब के होइन त भन्दाखेरि खोलाबाट बालुवै झिक्न नमिल्ने भन्ने होइन, तर त्यो खोलाबाट जुन बालुवा झिकिन्छ त्यो बालुवा चाहिँ झिक्ने प्रक्रिया जुन छ, डोजर चलाएर झिक्ने प्रक्रिया छ, अथवा खोलामा गएर मानिसहरू गएर चाहिँ जुन बालुवाहरू अवैध तरिकाले हामीले चाहिँ उत्खनन गरिरहेका छौँ त्यसलाई मापदण्डभित्र रहेर मापदण्डलाई अनुसरण गरेर राज्यद्वारा प्रतिपादित नियमहरू छ, कानुनहरू छ, त्यो कानुनको परिधिभित्र रहेर हामीले चाहिँ बालुवा उत्खनन गर्न सक्छौँ, बालुवा उत्पादन गर्न सक्छौँ, आपूर्ति गर्न सक्छौँ भन्ने तर्फ पनि हामीले सोच्नुपर्ने जरुरी छ। हामीले हाम्रो जिल्लाभित्र हामीले देखेअनुसार धेरै बालुवा खानीहरू प्राकृतिक रूपमा हामीले देखेका छौँ, तर त्यसको उत्खनन गरेर त्यसको चाहिँ जुन एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रिया अलि लामो हुने, अलिक खर्चिलो हुने र सहज रूपमा चाहिँ त्यसलाई आपूर्ति गर्न नसक्ने कारणले गर्दाखेरि सहजताको निम्ति, सजिलो आम्दानीका निम्ति सजिलै तपाईँको चाहिँ आपूर्ति गरी व्यवसाय चाहिँ सञ्चालन गर्न सक्ने हिसाबले खोलातिर चाहिँ व्यवसायहरू केन्द्रित भएको अवस्था अहिले देखिएको छ। जस्तो मलाई जहाँसम्म लाग्छ नुवाकोटको सामरीकै कुरा गरौँ, सामरीमा धेरैवटा चाहिँ बालुवा खानीहरू रहेको छ। त्यसै गरी हाम्रो विद्युत नगरपालिकाभित्रै म आफै पढेको चुवाडी स्कुलमा बालुवा खानीको ठुलो सम्भावनाहरू रहेको छ। त्यहाँबाट चाहिँ बालुवाहरू चाहिँ आपूर्ति हुने गर्थ्यो पहिला, त्यो अहिले चाहिँ बन्द अवस्थामा रहेको छ, बन्द भएको छ। त्यहाँ विभिन्न अरू कारणहरू पनि होलान्, तर त्यस्ता मतलब चाहिँ खानीहरू नुवाकोटमा प्रशस्त रहेको छ। त्यसै गरी ढुङ्गा खानीहरू त्यसरी नै प्रशस्त रहेको छ। त हामीले खोलाबाट आपूर्ति गर्नुभन्दा हामीले यस्ता खानीहरूको पनि चाहिँ सम्भावनाहरू खोज्नुपर्ने, खानीहरू पनि सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ भने अर्कोतिर जुन एउटा चाहिँ कानुनी परिधिभन्दा बाहिर गएर, कानुनी मापदण्डभन्दा बाहिर गएर हामीले खोला किनारमा चाहिँ हामी क्रसर उत्पादनहरू, क्रसर उद्योगहरू स्थापना हुँदा जुन चाहिँ एउटा कृषि प्रणालीमा असर परेको छ त्यो एकदम नै गम्भीर चाहिँ मतलब चाहिँ गम्भीरतापूर्वक हामीले लिनुपर्ने देखिन्छ। किनकि आजको पुस्तालाई त ठिकै छ विकास निर्माणको कुराहरू आउला, तर भोलिको पुस्तालाई त्यो ठाउँ चाहिँ एउटा पर्यावरणीय हिसाबले, प्राकृतिक हिसाबले, कृषि उपजको उत्पादन गर्ने हिसाबले चाहिँ नकारात्मक असर पर्दा त्यसले भोलि पुस्तान्तरणको हिसाबले आज हाम्रो पुस्ताले जुन भोगिरहेछौँ त्योभन्दा एकदम नै विकराल अवस्था भोलिको पुस्ताले चाहिँ भोग्न सक्छ। भोलि त्यसबाट चाहिँ प्राकृतिक चाहिँ एउटा चाहिँ नकारात्मक असर परेर चाहिँ बाढी पहिरोको समस्याहरू आउन सक्छ, भुछेहरू हुनसक्छ, भोलि खेतीयोग्य जमिनहरू चाहिँ एउटा नाश हुने तर्फ जान सक्छ। त्यसतर्फ पनि सम्पूर्ण चाहिँ राजनैतिक दलका नेताहरू, राजनीतिक कर्मीहरू, प्रशासनिक निकायका पदाधिकारीहरूले यो विषयमा चाहिँ गम्भीरतापूर्वक ध्यान आकर्षण हुनु जरुरी छ भन्ने मलाई लाग्छ। र म अनुरोध के गर्न चाहन्छु भने केही दिनको फाइदाको लागि, केही चाहिँ नगद फाइदाको लागि, केही रकमहरूको फाइदाको लागि हामीले प्रकृतिसँग खेलवाड नगरौँ, प्राकृतिक वस्तुहरूको संरक्षण गरौँ। प्राकृतिक चाहिँ जुन एउटा चाहिँ अहिले सम्पदाहरू छ हाम्रो जिल्लामा, त्यो सम्पदाहरूलाई हामीले संरक्षण गरौँ। सकेसम्म हामीले अधिकतम चाहिँ नकारात्मक असर कम हुने गरी सकारात्मक ढङ्गबाट हामीले त्यसको चाहिँ उपयोग गरौँ, सदुपयोग गरौँ। तर दोहन गर्ने हिसाबले त्यसलाई चाहिँ एउटा चाहिँ नकारात्मक प्रभाव पर्ने हिसाबले त्यसको प्रयोग नगरौँ। यिनै कुराहरूमा सबै राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, शुभेच्छुकहरू लगायत सम्पूर्ण प्रशासनिक निकायहरूमा म हार्दिक अनुरोध के गर्न चाहन्छु र अन्तिममा के भन्न चाहन्छु भने हाम्रो सम्पदा हाम्रो भविष्यको लागि हो, हाम्रो प्राकृतिक स्रोत साधन हाम्रो भविष्यको लागि हो। वर्तमानमा हामीले सीमित स्वार्थको लागि त्यसको दुरुपयोग गऱ्यौँ भने भविष्यका हाम्रा पुस्ताले हामीलाई सराप्नेछ। भविष्यका पुस्ताले जुन हाम्रो चाहिँ पछिल्लो पुस्ता छ, त्यो पछिल्लो पुस्ताले हामीलाई सराप्ने काम आजैबाट बन्द गरौँ र व्यवसाय गर्ने नाममा, व्यवसाय प्रवर्धन गर्ने नाममा, व्यवसायलाई निरन्तरता दिने नाममा प्राकृतिक दोहन बन्द गरौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।